जसले पनि जे मनमा लाग्यो, मलाई लाग्यो, अब दुईजना अब भनौँ न त्यो सिनलाई जसरी पनि पोर्ट्रे गर्न सक्यो होइन, इन्ट्रेस्टको कुरा भने नि। सो दुईजना मान्छे पहिले हात मिलाइसक्यो होला, फेरि फर्केर भेट भयो होला, हात मिलाएन होला, गयो होला। अब मैले त्यो हात लास्टमा नमिलाएको मात्र देखेको भिडियो खिच्यो भनेदेखि मान्छेले यिनीहरू त बोल्दैनन् रहेछ। ब्याक टु ब्याक गेम चाहिँ भयो हुँदै गयो, प्लेयर्सहरू बिजी हुँदै गयो। तर त्यो अनुसारले प्रिपरेसन वाइज पनि हामी अलिअलि चुक्यौँ कि प्रिपरेसन गर्ने ठाउँहरू हामीले राम्रो पिक गरेनौँ कि। 11-12तिर हामी सिङ्गापुरमा इमर्जिङ भएको थियो, त्यो बेला त्यो साथी थियो करिब सदिक भन्ने, अनि उसलाई सोधेँ तिम्रो सुटमा आयो, अचम्म लाग्यो किन भनेर भन्यो भने हामी टेस्ट नेसन बन्ने तयारी गर्दैछौँ भने उसको फेरि स्टाइल पनि त्यस्तै थियो होइन, हम टेस्ट नेसन बनेंगे त्यो अभी से तयारी कर रहे गर्थ्यो कि। त्यसरी कुरा गर्ने त कमै मौका हुन्छ होइन, जतिसँग कुरा गरेँ अब उहाँहरू पनि अब लिमिटेसनमा आएको फिल गर्नुहुन्छ। कतिजना अब स्पोर्ट्स ब्याकग्राउन्डबाट हुँदैनन्, कतिजना स्पोर्ट्स ब्याकग्राउन्ड अलिअलि बुझे पनि क्रिकेट राम्ररी बुझेको हुँदैनन्, उहाँहरूलाई बुझाउनु पर्ने हुन्छ र फेरि सर्ट टर्मलाई हुन्छ। र त्यो सँगसँगै धेरै हाम्रो यो भनौँ न ब्युरोक्रेट लेभलमा चाहिँ धेरै अडचनहरू, धेरै कुराहरू, पोइन्ट्सहरू मिल्दै जानुपर्ने रहेछ, जुन मैले भोगेँ पनि। क्यानले मात्र म यही सेट गर्छु भनेर मात्र भएन। अब आज गाडी दिनलाई अब हामी गाडी दिन्छु, अब क्यानले गाडी दिन्छु भन्दै गर्दाखेरि आउनु भएको जस्तै भोलिको दिनमा पनि आउने मान्छे त कोही न कोही त चाहियो होइन। सो सबैजनाले चाहिँ आफ्नो आत्मसात गर्नु पऱ्यो। यो अब यसलाई चाहिँ एनपिएल क्रिकेटको मात्र होइन, नेपालको मात्र होइन, ग्लोबल प्लेटफर्ममा चाहिँ नेपाललाई चाहिँ कसरी अहिले अगाडि बढाउँछ त, यसले अझ ग्लोबलले चाहिँ कसरी एट्र्याक्सन बढाउँछ त। ग्लोबल मेबी अहिले नेपाली लगानीकर्ता मात्र छ भनेदेखि इन्टरनेसनल लगानीकर्तालाई पनि हामीले तान्न सक्छौँ सक्दैनौँ। शिखर धवन आउँदै गर्दा टिममा हुन्छ भन्दाखेरि एउटा एडभान्टेज जस्तो पनि हुन्छ भने अर्को टिमलाई पनि अलिकति फरक पर्छ कि भन्ने कुराहरू पनि हो होइन। र त्यो लेभलको प्लेयर चाहिँ अब एनपिएललाई हामी जसरी ग्लोबल प्लेटफर्ममा सोचिरहेको छौँ भनेदेखि आउनुपर्छ भन्ने, ल्याउनुपर्छ भन्ने मान्यता थियो होइन। त्यसको लागि ओनर्सहरू उहाँहरूलाई पनि मैले धन्यवाद दिनुपर्छ। जस्तो आइसकेपछि ड्रेसिङ रुम सेयर गर्दाखेरिको कुरा, उहाँको सोच, किन त्यो लेभलमा एउटा एज अ च्याम्पियन प्लेयर भएर खेलिसकेको होइन, अब यस्तो फ्रेन्चाइज लिगमा अब आइपिएलमा होइन एज अ क्याप्टेन पनि भएर रिप्रेजेन्ट गरिसकेको, त्यत्रो वर्षदेखि खेलिरहेको। सो उहाँको एक्सपिरियन्स, उहाँको त्यो बुझाइ, त्यो कुरा क्रिकेटको सोच्ने तरिका होइन फरक पर्छ।